व्यक्तित्व जसलाई जन्माउनु भयो आमा जानुका देवी। सम्भवतः थुप्रै सपनाहरू थिए होला, नेपालमा परिवर्तन गर्ने र त्यसको नेतृत्व गर्ने एउटा उच्च विचार, दार्शनिक विचार, चिन्तन भएको नेतृत्वले, त्यस्तो व्यक्तिले समाजको नेतृत्व गर्नुपर्छ भन्ने सपना थिए होला आमा। तर सपनाहरू बीच बाटोमा अल्पत्र परे। पारिवारिक सन्दर्भका सपनाहरू थिए होला, उहाँले झेल्दै पनि आउनुभयो, हल गर्दै आउनुभयो र थुप्रै आमा जानुका देवी आमाले देखेका सपना जस्तै थुप्रै आमाका सपनाहरू आज बीच बाटोमा छन्। हामीले के देखिरहेका छौँ भन्दा कसरी सपना साकार बनाउन सकिन्छ होला? जानुका देवी आमाले देखेका सपना जस्ता थुप्रै आमाले देखेका सपनाहरू कसरी साकार पार्न सकिन्छ होला? हामीले हेऱ्यौँ, हामीले देखिरहेका छौँ कमरेड किरण, उहाँको सम्पूर्ण परिवार जो क्रान्तिकारी वामपन्थी आन्दोलनमा सहभागी हुँदै कमरेड किरण वर्ग सङ्घर्षको नेतृत्व गर्दै यहाँसम्म आउने, उहाँको जीवनै, उहाँले किताब पनि लेख्नु भएको छ, थुप्रै किताबहरू लेख्नु भएको छ। सायद उहाँको एउटा किताबले नै उहाँको सम्पूर्ण जीवनको प्रतिनिधित्व गर्छ, सङ्घर्षको दर्शन। उहाँको जीवन नै सङ्घर्षको दर्शन हो, हामीले त्यो मानेमा बुझेका छौँ। अब रह्यो कसरी आमाहरूको सपना साकार पार्ने। थुप्रै माओवादी मुभमेन्टबाट आएका थुप्रै साथीहरू छौँ हामी, उहाँ लिडर नै हुनुहुन्छ, तर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त।
प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हाम्रो
5:30 बजे उहाँको चाहिँ एउटा जुन निधन भयो, त्यस हिसाबले पनि उहाँप्रति छोराप्रति कति धेरै माया थियो भन्ने खालको कुराको अभिव्यक्त गर्दछ। त्यसैले हामी अब जानका देवी उपाध्यायले चाहिँ जुन जन्माउनुभएका छोरा हाम्रो पार्टीको महासचिव हुनुहुन्छ र हाम्रो पार्टीको ठुलो र अग्लो झन्डा उठाएर निरन्तर हामीलाई अगुवाई गर्नुभएको छ। त्यस्तो नेता जन्माउने आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मेरो शोक मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
समाजवादी गणतन्त्र क्रान्तिको आवश्यकता परिरहेको छ। यो बेला कमरेड किरण लगायतका सम्पूर्ण माओवादी मुभमेन्टबाट आएका साथीहरू, वामपन्थी आन्दोलनमा सहभागी भएका साथीहरू र सम्पूर्ण तमाम क्षेत्रबाट चाहिँ परिवर्तनकारी आन्दोलन चाहने सम्पूर्ण साथीहरूलाई उहाँले गाइडलाइन गर्दा राम्रो हुन्छ। त्यसमा सबै साथीहरूले बहस, चिन्तन, मनन गर्दा एउटा निष्कर्षमा पुग्ने वातावरण आएको छ। यो बेला मैले के भन्न चाहन्छु भने कमरेड किरण लगायत सम्पूर्ण परिवार जो शोकमा पर्नुभएको छ, म गहिरो हाम्रो पार्टीको तर्फबाट संवेदना प्रकट गर्दछु।
सम्मान नै व्यक्त गर्न चाहन्छु। जहाँसम्म कम्युनिस्ट आन्दोलनको प्रसङ्ग छ, हामी एउटा ठुलो विरोधाभासबाट कम्युनिस्ट आन्दोलन गुज्रिन गइरहेका छौँ। जीवन रहन्जेलसम्म एकले अर्कोलाई धुत्कार्ने, मरेपछि महान गर्ने, अघि समुदायले पनि भन्नुभयो। बाँचुन्जेल निर्मल लामा सिआइडी भए, मरेपछि क्रान्तिकारी भए। पुष्पलाल गद्दार भए, फेरि मरेपछि क्रान्तिकारी भए। हामी अलिकति यो रोगबाट ग्रसित छौँ। यो रोगबाट उन्मुक्ति पाउन के गर्नुपर्छ होला, यो धेरै ठुलो विषय छ। यस प्रसङ्गबाट जुन आदर्शको जीवन बाँच्नु भएको छ र पछिल्लो चरणमा उहाँले एउटा हिमाली दर्शन भन्ने किताब लेख्नु भएको छ। मेरो विचारमा सौन्दर्य चिन्तनको हिसाबले उहाँ जतिको सफल सौन्दर्य चिन्तक नेपालमा कोही पनि छैन, अद्वितीय नै हुनुहुन्छ। उहाँले अझै पनि उहाँ स्वास्थ्य लाभ गर्नुहोस् र हाम्रो समाजमा, नेपाली समाजमा यस्ता खालका हामीलाई दीक्षित गर्ने, हाम्रो पिँढी दर पिँढीलाई दीक्षित गर्ने खालका खोज अनुसन्धान र रचनाहरू प्रकाशन भइराखोस्। कम्युनिस्टहरूले एकले अर्कोलाई सम्मान गर्ने, सक्दा कम्युनिस्ट पार्टी एकता हुने, नभए पनि एकले अर्कोलाई सम्मान गर्ने परिस्थिति निर्माण गर्नलाई उहाँको असाध्यै महत्त्वपूर्ण भूमिका रहोस् भन्ने कुरो।
राख्दै पुनः आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्न बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
सबै कुराहरूमा मानव हुनुको नाताले र कम्युनिस्ट पार्टीको लिडर र कार्यकर्ता हुनुको नाताले हामीले अग्रगामी विचारधारा चिन्तनको नेतृत्व गर्नुपर्छ। हामी अगाडि बढिरहेका छौँ र अहिले हामीले अलिकति चाहिँ जे खालको आमाका सपनाहरू थिए, नेपाल एउटा चाहिँ सुसङ्गत देश, समुन्नत देश, एउटा घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी भएको देश, नागरिकहरू स्वाधीन भएको देश जुन देख्ने एउटा कल्पना आमाले गर्नुभएको थियो, सायद अलिकति उमेरले उहाँलाई साथ दिएन। र हामी के भन्छौँ भने नेपालमा क्रान्ति जारी छ, राजनीतिक क्रान्ति जारी छ, निरन्तर चलिरहने प्रक्रिया हो। राजनीतिक क्रान्ति सकिने कुरा पनि होइन, त्यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसमा पनि आजको दिनमा जे खालका हाम्रा राज्य सत्ताका अवयवहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका समस्याहरू छन् यथास्थितिमा, ती सबै समस्याहरूलाई समाधान गर्दै एउटा समुन्नत प्रकारको समाज निर्माण गर्ने एउटा महाअभियानमा हामी छौँ। मलाई लाग्छ कि आजको यो कार्यक्रमको सन्दर्भमा यसले हामीलाई अझ थप एउटा चाहिँ त्यो दिशातिर बढ्नको लागि दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अलिकति हाम्रो अहिले पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टीले सी जाति र सी संस्कृतिको चाहिँ अलिकति रिसर्चलाई अगाडि बढाएको छ। यो अलि अप्ठ्यारो पनि छ विषय, यो कैयौँ मान्छेको लागि चाहिँ अलिकति यो विषय चाहिँ जटिल पनि होला, तर हामीलाई के लाग्छ भने त्यो आँट गर्नुपर्छ। हामीले सी जाति र सी संस्कृतिलाई अगाडि बढाएको छ। त्यसो त हामी हिस्ट्रीतिर हेर्दाखेरि 3500 वर्षदेखि यता जे खालका चाहिँ समाजमा के अरे विभिन्न खालका संस्कृतिको विकास हुँदै आएका छन्, ती सबैको शिक्षाका रूपमा, किनकि नयाँ विकास हुने, नयाँ कुरा रिसर्च गर्ने भनेको अघिल्लोलाई छोडेर होइन, अघिल्लोलाई चाहिँ मतलब अध्ययन गरेर सकारात्मक र नकारात्मक पाटाहरूलाई, यसका पक्षहरूलाई अध्ययन गर्दै नयाँ कुरा विकास गर्ने हो, जसले के गरेर समाजलाई अग्रगामी चाहिँ नेतृत्व गर्न सकोस्। यस अर्थबाट हेर्दा आज हामीले चाहिँ सी जाति भनेको एउटा समान जातिको एउटा अवधारणा विकास गरेका छौँ। यो ठाउँमा कस्ता पनि हुँदो रहेछ भने यसरी हेर्दाखेरि हामीले चाहिँ जातिहरूको।
अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, यहाँ उपस्थित विभिन्न कमरेडहरू, इष्टमित्र, बन्धुबान्धव सबैप्रति मेरो हार्दिक अभिवादन। मैले धेरै कुरा भन्नु छैन। भाइ मधुसूदनले आमाको बारेमा लेखेको सुनाइसकेका छन् र मूल कुरा आमाले हामीलाई, म सहित हाम्रो सिंहको परिवारलाई एउटा रूपान्तरणको निम्ति एउटा अभिप्रेरित गर्नुभयो र उहाँले यो रूपान्तरणको अभियानमा हामीहरू संलग्न हुँदाखेरि पञ्चायती कालको दमन अनि त्यसपछि जनयुद्धकालीन अवस्था, यी सबै अवस्थाहरूमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ पार्टीको सहयोगी समर्थक हुनुहुन्थ्यो र रूपान्तरण, सामाजिक रूपान्तरणप्रति, राजनीतिक रूपान्तरणप्रति, साम्यवादको आदर्शप्रति उहाँको निष्ठा थियो र हामीले उहाँको जीवनबाट पनि, उहाँको निष्ठाबाट पनि धेरै कुरा सिक्न जरुरी छ। अलिकति उदारता, लचकता, आवश्यकता अनुसार दृढता पनि उहाँले व्यक्त गर्नुहुन्थ्यो। र उहाँको सिधासादा जीवन चरित्रबाट हामीले धेरै सिक्नुपर्छ। र मूल कुरा हामी रूपान्तरणको महान अभियानमा लाग्यौँ र क्रान्ति अझै अधुरो छ। र यो रूपान्तरणको प्रक्रियामा हामी सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने एउटा महान अभियानमा हामी दृढतापूर्वक अगाडि बढौँ। र कम्युनिस्ट आन्दोलनमा विभाजन छ, यो दुःखद कुरा हो। र सामाजिक रूपान्तरण र क्रान्तिको प्रक्रियामा आउँदा जम्मै कम्युनिस्टहरू ठाउँमा आउनुपर्छ। सामाजिक रूपान्तरण हुन सकेको छैन। यो मैले धेरै ठाउँमा पनि भनेको छु। जे जस्तो भए पनि एउटा सामाजिक रूपान्तरणको अभियानमा हामी लास्टमा एकताबद्ध भएर जानुपर्छ भन्ने लागेको छ। र मैले आज त्यो कुरा पनि राखेँ। र यति भन्दै र आजको यो श्रद्धाञ्जली सभामा आउनुभएका प्रमुख अतिथि, विभिन्न पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, इष्टमित्र, बन्धुबान्धव सबैप्रति विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्दै म दुई शब्द टुङ्ग्याउँछु। र टुङ्ग्याउनुभन्दा अगाडि आमाप्रति अन्तिम श्रद्धाञ्जली समेत म अर्पण गर्दछु। धन्यवाद।
बौद्धिक, साहित्यकार, राजनीतिकर्मी, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र वैद्य परिवारका आदरणीय जानकी देवी उपाध्यायका जेठा छोरा, क्रान्तिकारी आन्दोलनका जनयुद्धका एउटा आदर्श कम्युनिस्ट नेता मोहन वैद्यज्यू र सम्पूर्ण वैद्य परिवारका विभिन्न आफ्ना पदफोलीमा रहनुभएका परिवारका सदस्यज्यूहरू, आज जुन श्रद्धाञ्जली कार्यक्रममा छौँ र जानकी उपाध्याय आदरणीय आमाको एउटा जीवन सङ्घर्षको कथा हाम्रो बिचमा जानकी देवीका कान्छा छोरा मधुसूदन वैद्य सरले सुनाउँदै गर्दा हामीलाई स्वाभाविक हिसाबले एउटा इतिहास, कालखण्ड र त्यसमा पनि एउटा महिलाले आफ्नो भूमिका, पारिवारिक जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने महिलाहरू त धेरै नै हुनुहुन्छ। त्यसमा एउटा राजनीतिक परिवार र एउटा त्यसको नेतृत्व गर्ने आफ्ना सन्तानलाई प्रेरणा, हौसला र त्यो एउटा कहाली लाग्दो एउटा इतिहासको यात्रामा आफ्नो सन्तानलाई आगोको यात्रामा होमेर त्यति मात्रै नभएर निरन्तर क्रान्तिको यात्रामा अगाडि बढ्नको लागि प्रेरणा, हौसला र त्यति बेलाको यो दबदबीपूर्ण समयमा आफ्ना सन्तानहरूले गरेको समर्पण र त्यागप्रति उहाँले गरेको लगानी असाध्यै ऐतिहासिक छ र असाध्यै महान छ। र हाम्रो सबिन प्रियासनजीले भने जस्तै एउटा मातृत्वले, एउटा महिलाले समाज, परिवारमा आफ्नो भूमिका र नेतृत्व कसरी प्रदान गर्छ त भन्ने एउटा उदाहरणको रूपमा आमाले आफ्नो यो 100 वर्षको कार्यकाललाई, जीवनको प्रक्रियालाई पुरा गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँको जीवन कथा मधुसूदन सरले सुनाइरहँदाखेरि उहाँको जीवनशैलीबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई अनुभूत भयो। उहाँको आजको 100 वर्ष पुग्दासम्म पनि उहाँले आफ्नो जीवनशैलीमा खानपिनदेखि ल्याएर दैनिक स्नानदेखि ल्याएर उहाँले अहिलेसम्म पनि ठुलो रोगसँग सङ्घर्ष गर्नु नपरेको जुन खालको जीवनी सुनाउनु भयो, यसले पनि हाम्रो जीवनमा अवश्य पनि प्रेरणा प्रदान गरेको छ। र एउटा महान नारी जानकी देवी उपाध्याय आमालाई आज हामीले हाम्रो बिचबाट गुमाएका छौँ र उहाँको छोरी रमा म्याडमले भने जस्तै उहाँको संस्कार, उहाँको समर्पण र एउटा आदर्श महिलाले निभाएको भूमिका हाम्रो लागि जीवन र भोलिको दोस्रो पङ्क्तिलाई पनि प्रेरणा र हौसलाको मार्ग अवश्य बन्नेछ। र उहाँको जीवनका जुन खालका अनुकरणीय जुन सङ्घर्षका कथाहरू, खुसीका कथाहरू र प्रेरणाका कथाहरू जुन छन्, त्यो कथालाई हामीले अवश्य पनि अवलम्बन गर्नेछौँ र पछ्याउनेछौँ भन्न चाहन्छु। साथै एउटा राजनीतिक परिवार र एउटा राजनीतिक नेता जन्माउने आमाको जीवन अथवा आमाको इच्छा, आकाङ्क्षा र सपनाहरू सायद आजको समय र परिवेशमा हामीले जुन झेलिराखेका छौँ सायद त्यति मात्रै थिएन होला। उहाँले देखेको सपना समाजवादको हुनसक्छ, साम्यवादको हुनसक्छ र त्यो सपना एउटा कम्युनिस्ट आदर्शमा उहाँले जुन परिवारलाई नेतृत्व गर्नुभयो र सन्तानलाई एउटा कम्युनिस्ट नेता बनाउने उहाँले प्रयत्न गर्नुभयो, त्यो समय आज पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। सायद उहाँले देखेको सपना, जुन आदर्श र जुन लक्ष्य उहाँले देखेर आफ्नो सन्तानलाई जनयुद्धमा र आज पनि एउटा क्रान्तिकारी यात्रामा लाग्न प्रेरित गर्नुभएको छ, त्यो यात्रामा हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी जहाँ हौला, जुनसुकै ठाउँमा हौला, हामी एउटा कम्युनिस्टले बोक्ने आदर्श, कम्युनिस्टले पछ्याउने बाटो र कम्युनिस्टले लिनुपर्ने प्रतिबद्धतामा हामी कहीँ कतै आफ्नो व्यक्तिगत जीवनबाट पनि हामी चुक्ने छैनौँ र उहाँको सपना पुरा गर्न प्रतिबद्ध रहनेछौँ भनेर मैले प्रतिबद्धता पनि राख्न चाहन्छु। र यति भन्दै आदरणीय जानकी देवी उपाध्याय आमाको यो 100 वर्षको दुःखद निधनमा उहाँलाई मैले हृदयदेखि र सम्पूर्ण यहाँ उपस्थित महिला नेत्री, महिला प्रतिनिधि सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वैद्य परिवार र आदरणीय मोहन वैद्य किरण हाम्रो एउटा आदर्श नेता पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण वैद्य परिवारमा समवेदना प्रकट गर्दै बिदा हुन्छु। हस्त।